के गरे त्यहाँ फेरि छोरीले फेरि लगै जानु लगै छोड्दैन भनेर त्यहीसित गयो।
आच्यो। टपरी खुट्दैछ हामी त, दुना टपरी।
यो शान्ति आइगी, त्यसलाई छाडेर आइगी।
देखाउनु त यो ठुलो।
तिमी त्यहाँबाट विपत्ता भयो। कहाँसम्म थाहा छैन।
त्यो घर पनि यहाँ हो भने थाहा
त्यो बौता हो यो टपरी।
थाहा छैन।
सालको टपरी आचेले पनि राम्रो बनाउनुहुन्छ, राम्रो जान्छ।
जेठी मऱ्यो नि।
सबैजनाले यहाँ टपरी फुट्दैछौँ रोपाइको लागि।
जुनसुकै कार्यक्रम पनि यस्तो टपरी कुट्ने कार्यक्रम हुन्छ हाम्रो गाउँमा।
बिहा पार्टी होइन, पूजा।
बिहा पार्टी, रोपाइ पूजा।
आज चाहिँ रोपाइ,
आज रोपाइ भएको भएर।
आज रोपाइ छ हामीहरूको। यहाँ रोप्नको लागि धुमधाम टपरी खुट्दैछौँ हामीहरूले, खाने टपरी होइन। आज अहिले एकछिनमा रोप्ने हो हामी त अब धानमा।
खानको लागि।
अब एकछिनमा हामी रोप्न जाने। तल तल ट्र्याक्टर लाउँदैछ नि त, देखाउँछ है। खै कस्तो भएको छ देखाउँछु अन्त। ओ पर हो एउटा ऊ पनि गएछ, ओह्रालो पऱ्यो क्या यो बारी, फेरि बारी कि खेत। ए तल रोप्दै हुनुहुन्छ। अरे के अरे यो ऊ ट्र्याक्टर लाएर मसिनो मसिनो पार्दै कि उसलाई गरा माटोहरू। त्यहाँ मामा बस्नु भएको छ, त्यहाँ अङ्कल, अनि त्यहाँ दाइले फेरि ट्र्याक्टर लाउँदै हुनुहुन्छ। यहाँदेखि लिएर सबै अब यो खेतहरू यहाँनिर यहाँ के गर्दैछ। अनि यहाँ खेतमा हामीहरूले अहिले रोप्ने। यहाँनिर फेरि टपरी खुट्दैछौँ। अब एकछिनमा धुमधाम हुँदैछ हामीहरूको त्यहाँ। तल फेरि हाम्रो भाउजूहरूले खाना बनाउँदै हुनुहुन्छ, खाना खाइसक्नु भयो। अब हामीहरूले स्टार्ट गर्छौँ रोपाइ। म हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हेर्दै गर्नुहोस् हामीहरूको रोपाइ। किन त्यसरी बसेको छ? बढी देखाएको छु सलमान खान हो कि होइन? हो नि, सलमान खान बडी बिल्डर। यहाँनिर यी यहाँ मजाले आलु उसिन्दै हुनुहुन्छ हाम्रो आन्टीले। यी भाउजू, यिनीहरू कुकहरू हुन् होइन, कुक। खानै यहाँ च्याउ खाएर अब हामीहरूले रोप्न तयारी गर्न जाँदैछौँ सबैजना। यहाँनिर ऊ भयो क्या अलि।
पकाउने हो भन्नु।
एकछिन पछि फेरि नास्ता, रोटी बनाउने, पुरी बनाउने, अचार बनाउने, त्यसपछि रोप्ने, खानुपर्छ है। सबैजनाले हेर्दै गर्नुहोस्, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस्। ए यहाँनिर छ बिउ, अनि त्यसपछि यो बारी हो खासमा, बारीलाई खेत बनाएर हामीहरूले रोप्दैछौँ के। हाम्रो ममता आँचुको घर हो यो, पुरानो घर हो। यहाँ हामी मान्छे त कोही बस्नुहुन्न, कहिलेकाहीँ यहाँ आएको बेला रोप्ने, अनि के हो यो खेतबारीको काम गर्ने बेला आउनुहुन्छ। फार्म हाउस जस्तो के यो चाहिँ। आएर यहाँ काम गर्ने बेलामा चाहिँ यो घर युज गर्ने, बस्ने, पकाउने, थकाउने, त्यसपछि बेलुकातिर फेरि आफ्नो घरमा जाने तल। ओ यहाँ चौधरी के छ चौधरी? जाने होइन तल? तल नजाने? कहिले जाने हो? अहिले एकछिनमा जाने? आलु पनि कति ठुल्ठुलो रहेछ। आलु पाकेको छैन आज, अलिक काँचै रहेछ, ठुल्ठुलो पाकेको छैन। ओहो पुत्तायो, लाग्ने केही छैन। म त गएँ माथि पुत्ताएर। यहाँनिर यहाँ बारी बाटोनिर आँचुको घरको अगाडि बाटो यस्तो छ यहाँनिर। यो बाटोहरू सब छेउछेउमा फाल्छन् पछि। अब यो हाइवे हो क्या, पुरै माथि सल्यान के हो त्यो उतातिर जान्छ, सल्यानतिर जाने बाटो हो यो, दाङदेखि सल्यान जाने बाटो। यहाँ बसहरू बाटोहरू सब जान्छ यहाँनिर। अच्छा उहाँ फेरि ममता आँचेको दिदी, ठुलो दिदी, यहाँ फेरि माइली दिदी, यहाँ फेरि कान्छा।
तर पहिला के पहिला सिधै बामा घर पनि हामी जान्थ्यौँ।
टपरी यति जति भयो, एकैछिन टपरी त कुटिसक्यो अरे होइन?
सिधै बारी के लाउरे मान्छे हुन्, तर रोपाइमा तिनमा पनि
टपरी दुना।
यस्तो चलन छ है हाम्रो गाउँतिर।
तिर यसरी रोप्दैछौँ
चुनाव उसमा
जङ्गल पनि
हामीहरूले।
रोपाइमा चुनावमा भन्न लाग्थ्यो म त, रोपाइमा छोडेर
नजिकै छ। चुनाव पनि गरे केही हुन्न।
चुनाव गरे पहिला चुनावमा लड्या के।
चुनावमा लड्या, त्यही भएर चुनाव आयो याद होइन। हाम्रो आज त चुनावमा लडेर पनि जिते होइन र, नेता हो, नम्बर 1 नेता होइन।
हो,
पुरा चुनाव 5 नम्बर वडामा हो कि क्या हो कि होइन?
भूतपूर्व नेता।
हो नि, 5 नम्बर वडामा जित भएको। जे होस् हिस्टोरी भयो, हिस्टोरी त भन्छ नि त्यसलाई होइन।
के लागे के मसिनो भुसना नि।
के नि छिच्चेमा लाखा गाँठे।
यही टोपीमा हुन्छ, त्यही भएर हो क्या।
गर्मी उम्सो उम्सो।
होइन।
रमाइलो पनि हुन्छ।
भाउजूले रोटी बनाउँदै हुनुहुन्छ, हाम्रो सेफ भाउजू,
पिठो मसला म पिठो।
सब भ्याउँछ भाउजू बुहारी भएपछि कहाँ यहाँ
हाम्रो सेफ हुनुहुन्छ यहाँ। अनि
मोबाइल आयो बोला बोलाया।
जाम जाम जाम।
ओ उहाँ फेरि मेरो आमाको बहिनीको देउरानी,
ओ रोप्दा
बिउ लिएर आऊ भने बिउ लिएर आऊ भने।
बिउ लिएर आऊ भनेको।
आमाको बहिनीको देउरानी नि।
यो मोबाइलहरू हिँडिराख्नुहुन्छ।
जान्छौँ अब हामीहरू तल।
के हुन्छ र
पछाडि धुलै धुलो भएछ फेरि क्या, सेतै। अब हली हुने होइन, जोत्ने रोप्ने।
रोप्नु पठाइदियो भन्छ नि बाउसे।
यहाँ गर्मीमा लगाउने क्याप पनि आयो मेरो चाहिँ, आँचीले ल्याइदिनु भयो अरे। यहाँ आँची
मैले लगाऊ क्या यो त, तैँले त्यो लगा, म अर्को लगाउँछु।
लगाउ न,
ले
यो झिलिमिली लाउने। अरे यो वाला लौ लौ लगाउ, कस्तो देख्दो रहेछ लौ। अब चाइनिज हुने खै कस्तो देख्छ आँचीलाई। चाइनिज निहाउमा हुने अब है, निहाउ
ठिक छ। नेहाओ नेहाओ।
निहाउ। अब म पनि लाउँछु फेरि अर्को। यहाँ चाहिँ फेरि खै छेकिन्छ कि छेकिन्न हेर्ने त। ऊ लगाऊँ क्या अब दोपट्टा,
तल पछाडि लगाऊ,
दोपट्टा लाउँछु।
पानी लिएर जानु तल, म बिउ लिएर आउँछु।
त्यहाँ गोड्दै रहेछन् चौधरीहरूले। ऊ पर
आइज आइज, बिउतिर
कसले पारसले चौधरीले। यो लगाऊँ कि नलगाऊँ क्याप?
लगाएको के हुन्छ र?
लगाउन अर्को। मलाई चाहिँ त्यो भएन, यो लाउँछु, छेकिन्छ। पारसलाई चाहियो अरे यो क्याप, अरे सागरलाई चाहियो अरे यो क्याप, यो दिन ल्याउनु भन्छ सागरले। मेरो आन्टीको ऊ त्यहाँ माइली जेठी आन्टी हुनुहुन्छ, आन्टीको छोरा हो सागर चाहिँ। ऊ पर बिउ गोड्दैछन् यिनीहरूले यहाँ। अब मैले क्याप, आन्टीले यहाँ जापानिज टोपी, चाइनिज टोपी, जापानिज टोपी जे भने पनि भयो। अब नेपालमा आएपछि चाहिँ नेपाली टोपी भयो त्यो चाहिँ। अनि यो सागरले लगाउँछ। अब चाहिँ रोपाइ सुरु। हामीहरू यस्तो गरा गरामा हिँड्नुपर्छ, रोप्नुपर्छ, हिलोसँग खेल्नुपर्छ।
चप्पल नलाउनु त होला नि, चप्पल लाएर साथीहरूलाई चप्पल नलाउनु त होला।
कस्तो राम्रो यहाँ खोला बगिरहेको छ, झरना बगिरहेको छ। आहा, झर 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 झर। यहाँनिर फेरि क्याब लाउँदै हुनुहुन्छ हाम्रो हिरोले, हाम्रो ह्यान्डसम ह्यान्डसम हिरो। ए दामी देख्यो त, राम्रो देख्यो, सुहाउने रहेछ। अब निहाउ भन्दै क्या रोप्दै गर्ने अब है। कस्तो राम्रो खोला ठुलो बगेछ यहाँ त। अब यहाँ चप्पल छराएर जानुपर्छ रोप्न। चप्पल छराएर जाने हो, अब टेक्ने हो हिलो। म खेल्नु
खुल्लै पनि सन्चो हुन्छ यस्तै जाने हो।
खुल्लै त खुल्लै छ नि,
अलि ऊ मुठा मुठा पारेर मात्रै समात्नु।
मुखो परेर मात्रै।
चिसो रहेछ पानी पनि। क्याप अलि गर्मीमा शीतल हुन्छ नि त चिसो पानी।
गर्मीमा त ठिकै छ।
हजुर, अरे अङ्कलले बोलाउनु भयो। यति बोक्न सक्छु मेरो हातले। अब अब तल अलि ऊ भयो कि बारी सम्म भएन कि नि, ओह्रालो भएर अलिक धौ भयो, नभए त पहिला गोठ त छ।
तेरो गोइ छ
के लाग्ने मोबाइल छ यता फुत्के त हाँच्यो।
मोबाइल
आज काममा दाइलाई
तेरो अब यो भिडियो सिडियो बनाउने।
तैँले खोसालाई छोड्दैन। छोड्दै नछोड्ने।
अब रेडी भइसक्यो, अब सुरु गर्दैछौँ हामीहरूले। यहाँ बिउहरू राखेर पुरै यसरी खेतको मजाले माटोहरू यसरी मयारेर सबै डल्ला माटोहरू सब मसिनो पारेर गराउनु पर्छ। यसरी ट्र्याक्टरले बनाउँछ। पहिला त लिर्को लाएर गोरुले जोत्थ्यो, अब चाहिँ ट्र्याक्टर आयो, सजिलो भयो। यसरी ट्र्याक्टरमा लगाउने मजाले, अनि रोप्ने हातले छप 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 पारेर यसरी। अब यहाँदेखि सुरु गर्ने, यहाँदेखि रोप्न सुरु गर्छौँ हामीहरूले। अब स्टार्ट। माथि भाइ आउँदै हुनुहुन्छ रोपार्नेहरू माथिबाट आउँदै हुनुहुन्छ सबैजना। अब हामीहरूले रोपाइ सुरु गर्ने। यहाँ फेरि बेसार रहेछ, कस्तो राम्रै। आमामामा, कति गाह्रो रहेछ बेसार, टन्नै रहेछ त बेसार त। यसलाई बाउसे भन्छन् रे यो, के अरे यसरी बिउ हाल्ने रे, यसरी हाल्छन्। अनि एक एक मुठा मुठी होइन, एक एक एउटा एउटा हातमा आउने गरेर मुठी खोलेर
खोलेर हाल्ने,
खोलेर एक एक मुठी हातमा आउने गरेर राख्ने छेउ सबैलाई। अनि रोप्दै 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 जान्छन्, बिउ सकिन्छ फेरि समात्ने, फेरि रोप्दै जाने, सर्लक्क जान्छ यसले। सबै रोपार्नेहरू आउँदै हुन्छ लाइन लागेर माथिबाट। अब यहाँ हामी रोप्दै जान्छौँ, हेर्दै गर्नुहोस् कति रमाइलो छ। त्यहाँनिर यहाँ दाइ के, यहाँ ट्र्याक्टरको दाइ हुनुहुन्छ, अरे मसिनको दाइ हुनुहुन्छ नि यहाँ दाइ। हाम्रो दाइलाई, दाइको एउटा कुकुर छ कि होइन, सेतो डगी छ, कति छोड्दैन क्या उहाँलाई, धौ भयो दाइ, छोड्दै छोड्दैन, सँगसँगै यो जोत्दै हिँड्ने। उहाँ हिँड्नुहुन्छ, जहाँ जहाँ हिँड्नुहुन्छ त्यहीँ त्यहीँ हिँडिराख ऊ चाहिँ, कति माया हो।
धेरै पातलो बनाए
उसको त
हाइब्रिडै बाटो रोप्नु भएको
अब यहाँदेखि हामीहरू रोप्दै सुरु भयो। यो गरादेखि रोप्न सुरु, सबैजनाले रोप्दै हुनुहुन्छ,
कान्छी घर
आचुहरूले रोप्दै हुनुहुन्छ यहाँनिर।
कान्छी लिएर घर
भर्खर अहिले चोखो केही भएन शरीर, अहिले एकछिनमा हिलै हिलो हुन्छन् सबैजना। हामीहरू अब रोप्न सुरु गर्छौँ, म पनि रोप्छु। अब हामी यतिजना 4 5 6 7 8 जना अब रोप्छु म पनि।
होइन,
हामी रोप्न जानी नजानी भए पनि गर्दैछौँ, हेर्नुहोस् साथीहरू।
कस्तो रोप्न आएको है?
रोपाइ सुरु भयो हामीहरूको, धमाधम रोपाइ। यस्तो रोप्नुपर्छ।
आज लास्टको
ए
जुम गरेर जुम गर्ने
रोपाइमा त स्याउ पनि टिपेर खाएको है।
ए भन्नु त, यता हेरेर भन्नु।
स्याउ अनि त्यसपछि सबै भेटिन्छ हाम्रो यहाँ त बारीमा।
अरू पढ्न जान्छन् बारीमा। आज त प्रेम प्रकाश मल्लको बारीमा त स्याउ पनि भेटाएर खाएको है।
स्याउ पनि भेटा।
कोही
हामीहरूको दुईवटा गरा सकियो, अनि त्यसपछि अब हामी यो सबै दुई दुईजना यहाँ अलिकति ठुलो भएर तिनजना लाग्दैछौँ। नजिकबाट यस्तो रोप्नुपर्छ कि धेरै वर्ष भयो, म त सानोमा रोप्थेँ, अलिकति सिक्नको लागि डरै डरमा भयो होला, धेरै वर्षपछि यहाँ रोप्न लाग्दैछु रहरमा। यसरी रोप्नुपर्छ। अब कस्तो छिटो जान्नेले त कति छिटो रोप्छ, sir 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 पारेर नि आएको एकैछिनमा।
छिटो छिटो गर न एकचोटि कस्तो रहेछ।
यो हातले यस्तो तान्ने अनि यसले यस्तो निकाल्ने, यस्तो तान्ने, यस्तो निकाल्नु पर्छ यसरी। ए छिटो त्यहाँ हाल्नु भयो, त्यहाँ हाल्नु।
यहाँ कोही सिक्ने मान्छे छन्, कोही सिकारु, कोही एकदम पर्फेक्ट भइसकेका छन्।
अहिले त मलाई सासै फेर्न धौ भइरहेको बिचरा ढाड ठस ठस गर्नुहुन्छ फेरि उ त्यहाँ कुनामा कोचेर बिचरा काम गरिरहनु भएको रहेछ। फेरि बिचमा आउनु भने फेरि
खुट्टा छिटो छिटो सार्नुपर्छ। खुट्टा जति खुट्टा छिटो सारे पछाडि त्यति बेलो सर्छ।
खुट्टा मात्रै न हात पनि सार्ने, खुट्टा पनि भोक पनि।
पहिला पहिला सानो सानोमा त्यस्तै भन्थ्यो कि बुढाबुढीले। कहाँ बिर्सिने, बिर्सिने त कुरै हुन्न। एकचोटि गरेपछि त बिर्सिन्न। यसपालि वर्षा ढिलो भएको भएर रोपाइ पनि ढिलो भएको छ। पूर्वतिर चाहिँ दुईचोटि धानको खेती गर्ने चलन हुन्छ भने हाम्रो पश्चिमतिर एकचोटि मात्रै हुन्छ धान खेती। यसपालि त्यही पनि वर्षा त अलि ढिलो भएको भएर यो रोपाइ पनि हाम्रो अलि ढिलो नै भएको छ, सुरु भएको छ। अनि म चाहिँ एकदम धेरै वर्ष पछाडि यो रोपाइमा सहभागी भएको छु, लगभग 25 वर्ष पछाडि। पहिला सानोमा चाहिँ खुबै रोपिन्थ्यो, सबै दौसे गरिन्थ्यो। अहिले फेरि त्यो दिन आयो, घुमी फेरि आउने रहेछ बाँचेपछि। दिनहरू फेरि उस्तै घुमेर आउँदो रहेछन्। फेरि आफ्नै खेतबारीमा आएर फेरि यसरी काम गर्ने दिन आयो। एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। यो भनेको मानो खाएर मुरी उब्जाउने दिन हो अरे। यसमा कोही पनि अल्छी गरेर बस्नुहुन्न भन्ने चलन छ। बुढाबुढीले पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो कि मानो खाएर मुरी उब्जाउने दिन हो यो, बर्खाको दिन भनेको कोही पनि घरमा बस्नुहुन्न, जम्मै खेतबारीमा जानुपर्छ भन्ने भनाइ गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो बुढाबुढीले। त्यो एकदमै साँचो हो जस्तो लाग्छ अहिले आएर। अहिले सबैको खेतबारीमा धमाधम रोपाइ भइरहेछ। यो चाहिँ हाम्रो सानो दिदीको छोरो हो, जेठो। भेनाजु त्यहाँ पर दाइ सबैजना हुनुहुन्छ। यो हाम्रो आफ्नै छिमेकीहरू हुनुहुन्छ, दिदीहरू, बहिनीहरू, छोरीहरू, नातिनीहरू पनि छन् यहाँ धान रोपाइमा। कोहीले माथि खाजा बनाउँदै हुनुहुन्छ घरमा, कोही यहाँ खेतमा रोपाइँ गर्दै हुनुहुन्छ। यसरी हाम्रो रमाइलो रोपाइँ हुँदैछ, सानोतिनो भए पनि। यो चाहिँ हाम्रो रोपाइँ भइरहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा हो है, डमार गाउँ भन्ने ठाउँ हो यो। यो हामी जन्मे हुर्केको ठाउँ। यो सामुदायिक वन छ यहाँ नजिकै हेर्नु, यो जम्मै यो यतातिरको जम्मै सामुदायिक वन हो। हामी सानो छँदाखेरि भएको रोपेको आफ्नै गाउँलेले वन जोगाएर अहिले यति राम्रो वन भएको छ। सबै एकदम ठुलो ठुलो बोटहरू भएको छन्। अग्राख भन्छन् अन्ततिर, अन्त हाम्रोतिर चाहिँ साल भन्छ होइन। यो सालको रुखहरू एकदम ठुलो ठुलो भएको छ अहिले, एकदम राम्रो भइरहेको जङ्गलहरू। बर्खाको बेलामा एकदम हरियाली भइरहेछ, एकदम सुन्दर हरियाली देखिन्छ यो ठाउँ। घुम्न आउन सक्नुहुन्छ हाम्रो ठाउँमा, यहाँहरूलाई सबैलाई स्वागत छ।
A few moments later.
हजुर।
अब यति
यहाँ रोटी बन्दैछ, यहाँ रोटी बन्दैछ। यहाँ बुहारी, यिनी हामीले के अरे छोरा बुहारी हुन्, ऊ चाहिँ भाइ बुहारी हो। यहाँ रोटी धमाधम हुँदैछ है।
रोटी हाल्न लाग्यो, रोपाइको रोटी।
रोपाइको रोटी हो यो, फेरि सानोतिनो रोटी होइन, रोपाइको लागि हो। ए, यस्तो यस्तो पो हुँदैछ त यहाँ त, दाउराबाट पाक्दैछ। त्यही त, ए मासु आफै। ए टपरीले ढाक्ने सिस्टम छ फेरि यो गाउँको, एकदमै अर्ग्यानिक हो है फेरि। उस्तै त्यस्तै चान्चुने होइन फेरि। यहाँ रोपानी यहाँ मेलो नभएर बस्दैछन् फेरि, रोपानी पनि चान्चुने होइनन् फेरि है। यहाँ रोपानी पनि चान्चुने छैनन् यहाँ। यो बाउसेलाई जितेर यहाँ बसेछन्। ए यहाँ गराउँदैछ नि।
हम सिर्फ शरीफ लोग हैं, कमजोर समझने की गलती मत करना।
रोपाइ यति भयो यहाँनिर माथिको। स्पिड छ होइन रोपार्नेहरूको।
भइरहन्थ्यो। रोपार्नेहरूको काम त स्पिड छ नि होइन। अब हामीहरू यो यतातिरको सक्यौँ। आँचुलाई हैरान छ हिलोमा ग्यात ग्यात हुँदै हिँडेको छ हामीहरू चाहिँ। अब फेरि तलको तल लाउँदै हुनुहुन्छ फेरि ट्र्याक्टर अर्को मसिन हो टो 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 लगा लगाई बिचरालाई हैरान भइसक्यो उहाँ।
तिमी तल जाऊ, म तिमी तल जाऊ।
होइन बिउ लगेर जाने, अब यहाँबाट फेरि बिउ लगेर तल जान्छ हामीहरू। यहाँदेखि सर्रक्क अनि त्यहाँ पर ऊ पकाउँदै हुनुहुन्छ, छुट्टै पकाउने ग्रुप छुट्टै छ, रोप्ने ग्रुप छुट्टै छ। हामीहरूको चाहिँ यहाँदेखि बिउ लगेर जाने, अब यहाँबाट तल जाने बिउ लगेर।
यता पनि छ टोली। छैन अब लास्ट जोस हो, अब छैन।
सक्यो अब होइन,
सक्यो अब। अब 10 मिनटको कुरा मात्रै हो।
धेरै छ अब सकिन्छ।
सक्यो सक्यो। हाँ
फुलहरू ल्याउने हो नि त्यहाँ बसेकोलाई फुल टिपेर टिक्क राख्नु भन।
फुल पनि टिप्नुपर्छ? ए कहाँ छ फुल त?
आफूले पनि यहाँ रोप्दै हुनुहुन्छ। सक्यो फाइनली, यति धेरै सक्यौँ, तलदेखि लिएर यहाँ माथिसम्म सब सक्यौँ।
हो त्यही सातो गराएर
अब एउटा गरायो भकारो बान्ने, के भकारो बान्छ भन्छन् नि, भकारो नि भकारी।
भगारी बान्ने, भगारी बान्ने, पैसा बार्ने,
अरू
अब टिको लगाइदिने
हो
ममतालाई, मसिना दुईजनालाई, खै ठुलो दिदी कता गयो रे, सावित्रीलाई
टिका लगाइदिन्छन्। अनि फुल बिचमै लगाउँछन् नि यहाँनिर भकारो बाँध्ने।
अलि देखाइदिन लाग्यो।
अहिले देखाउँला, पुरा रेडी भइसक्यो, हामीहरूले अहिले देखाउने छौँ है त, हेर्दै गर्नुहोस्।
टेन्सन नगर्नु, कसो कसो पारा हुन्छ नि। सड्के सड्के अहिले लगाएको छ के यो गाबो ढलेर हो, त्यसो झाल त।
यहाँ सिकाइदिँदै हुनुहुन्छ मान्छेहरूले, यहाँ केटीहरूलाई पुरा सिक्दैछन्। सिक है सिक, भकारो बाँध्ने यसरी रे क्या, वरिपरि रोप्ने, बिचमा मुठा पारेर अनि यसमा फुलहरू उ गर्ने, चढाउने, अनि त्यसपछि टिका सिका लाउने रे।
अब अलि यहीँ लगाइ यहीँ हाल्ने।
एकछिनमा गोलो पारेर यहाँ बिचमा यहाँ रोप्दैछिन् नानीले, नातिनुहोस् भन्दैछ। अहिले सिधा पुरा भएपछि देखाउने रे। आ आइज नानी आ, भकारी बाँध्ने रे के, भकारी बाँध्ने रे। आउँदैछ प्रेमा ऊ। यसरी फुल कस्तो मजाले रबरको फुल जस्तो देखिरह, तर नेचुरल फुल हो
त्यो उता राख त नानी, यो के यो
यसरी
राख यसरी राख,
होइन, हो त्यसरी। ल पेमाले पनि राख नानी।
टेम्पाले राख।
कन्याकुमारी, हाम्रो कन्याकुमारीले पनि राख्छिन्।
राम्ररी फलो।
यत्तिको भयो है, कस्तो राम्रो भयो। अलिक टन्न धेरै भएको भन्थ्यो नि, त्यसै हुन्छ र। अब फुल, यसमा फुल र पैसा, अरे फुल भइसक्यो, पैसा, अनि त्यसपछि नि बत्ती, बत्ती पनि बाल्ने हो। कुकुर जस्तो रे, कुकुरै हो नि। कहाँ गयो खै? कति माया माने कि यो दाइलाई, आमामा पछि लागेको छ, पछि लागेको छ दिनभरि नि दाइ। बिहान बाटो यस्तरी पछि लाग्छ त यो,
जहाँ गए पनि ऊ बिस्कुट खान्छ त अनि।
बिहान बाटो हो त्यो मसिन चलाइरहनु भएको छ।
बिस्कुट किन्दै खुवाउँदै गर्छु होटलमा, त्यहाँबाट दोकानमा गएर।
यसरी मान्छे जस्तो बच्चा जस्तो गरेर पछि लाग्ने, मसिन लगाइरहनु भएको छ, मसिनको पछि पछि हो दिनभरि।
ओ छोड्दै छोड्दैन, बाबालाई छोड्दैन।
बाल्नु गोसाइले बाले
आऊ आचेले बाल्नु किन? खै आज मसिना आचे
टेम्पाले बाल बाल नानी बाल टेम्पाले बाल पैसा राख्दे, त्यही हो।
पेमा बाल नानी,
हामीले रोप्छौँ त्यो
सानो मान्छेले बाल। यस्तो भयो अहिले त मजाले मजाले लगाइदिनु भयो। वाह कोही कोही आउनुभयो उहाँ हाम्रो यहाँ।
सलाम
जय नेपाल। आउनुहोस् आउनुहोस्। अब सबैजना लाइन लगाएर सत्र गर्ने आज है। ल ल सबैलाई गरौँ है, तिनी आउनु बित्तिकै।
हिलोमा मैसिना गुरुङको, तेह्र मल्लको, सावित्री गुरुङको
आउनु ल सत्र। ल जय नेपाल गरौँ न कस्तो। ल सत्र जय नेपाल। ल खै त केटीहरूले किन नगरे, तिमीहरू गर्नु पर्दैन।
पैसा राखेर त्यसको फोटो निकालिदिनु है। हामीले खाएर झारिरहँ
ओ भाउजूहरू माथि रोपिरहनु भएको छ, पकाउँदा पकाउँदा पकाउनु भयो अनि उहाँ माथि गएर रोप्दै हुनुहुन्छ।
जित्छ घिनानी
आउनु छोडेर आउनु, अलि लगाउँछु रोपौँला।
फोटो निकालिदियो। ऊ त्यसले उ गरे, त्यसले पैसा हाल्छ।
अघि भेनालाई बोला।
त्यो बाबु पनि उठ्नु पऱ्यो गरेर हरिबाबु खै आउनु आइज क्या
हामीहरू त तगडा हो नि, फेरि सब यत्रो रोपिसक्यौँ, टाइममै रोप्यौँ, टाइममै रोपिसक्यौँ के। मैले त सक्दैन भनेको थिएँ, 20 वर्ष जति भयो सिकेँ।
पैसा हालेपछि बल्ल खिच्ने क्या फोटो रोप्ने क्या।
हो तपाईँ पनि आउनु।
रोप्न डर लाग्यो होइन।
आऊ के कस्तो
रोपानीहरूले कुर्दै हुनुहुन्छ यहाँ। घरको साउनीहरूलाई बोलाएर यहाँ भकारी बाँडिसक्नु भएको।
के फेरि धोइनुहुन्छ
दे यहाँदेखि आउँछु अरे।
आइज बाबु। ओ यहाँ बिचरा थाकेर दिनभरि हामी सँगसँगै काम गरिरहेको पारसले पनि सागरले पनि।
उताबाट आएर
हाम्रो ह्यान्डसम बाबु भाइ
पानी पर्ला पैसा राख्दै ढोका ढोका यहाँ
माजाकोमा
माजाकोमा राख, ठाउँ ठाउँ राख क्या पैसा हो, ठाउँ ठाउँ राख।
यसरी गर्नुपर्ने रहेछ। म त पहिलोचोटि देखेँ भकारी बाँड्ने भने यसरी।
भगारी
जय भकारी,
भगारी
जय भकारी होइन,
जय भकारी,
आगो पर्ला क्या। हो योमा पनि राख पुरा।
सबैलाई लगाइदिनु म।
यस्तो गर्नुपर्ने रहेछ।
जय भकारी,
जा नानी तैँले टिको लगाइदियो तिनीहरूलाई सबैलाई, यो लगाएर टिको लगाइदिए, हिलो टिको लगाइदियो अनि जमरा
ल धेरै धेरै धान फलोस् है हाम्रो खेतमा।
धेरै फलोस् होइन, प्रशस्तै।
फल्छ, मेहनत अनुसार फल्छ, मेहनतको फल।
मेहनत फल मिठो हुन्छ।
पनि हाम्रो पनि खेतको पनि है।
हो सोल्टिना लगाइदिनु सबलाई, लगाइदिनु लगाइदिनुहोस् है सबलाई। त्यो एउटैलाई होला त अलिअलि
हिलो खिचा
सबैलाई अलिअलि क्या।
ऊ त्यो हली बाउसेको
टिका, अरे उसको माटोको टिका हो। राम राम राम। माटोको टिका पो रहेछ नि।
माटो टिका लगाइदिन्छ,
माटो टिका त ढोकामा लाउँछन्,
अँ म त
एकछिन
ढोकामा पनि लाउँछन्,
के हो, म त कहाँ थिएँ, कुन दुनियाँमा थिएँ, मलाई थाहै थिएन।
ल अब
हो
ल अब रोप्या खिच्नु है यार, पैसा उब्राया
हो, खै पैसा त यही त, यही कुरा पनि त होला नि, कि अरू दिन्छन् र
हो। नाइ हाम्रो होइन,
उरुवालाई
कति बाबुलाई
टिका लाउने।
पहिले खिच एकमाल रोपौँ, पैसा गरेर पैसा देखाउनु फेरि है।
यही हाम्रो मामा अङ्कल आउँदै हुनुहुन्छ, आउनुहोस्।
सबै आइज त्यहाँ
रोप्दै रोप्दै जाएको
आउनु आउनु, त्यो त रोप्दै रोप्दै
आउनु क्या, रोप्नु त कस्तो हुने रहेछ हेरौँ। जल्लामा पैसाभरि डुबिसक्यो।
नै पैसा टिपेर
पेमा रोप्नु नानी, किन
जान्दैन।
केही हुन्न, सिक्ने नि।
ठिङ्गाले होइन पैसा फेरि
तेर्सो तेर्सो पारेर रोप्नु पर्ने रहेछ त।
रोपेर मात्रै हो।
त्यो हाम्मा चाहिन्छ भन्नु।
हाम्रो दिन्न फेरि
आया देखेर होला कि बोटा पर्छ।
होइन होइन, ठिङ्गालेलाई दिन्न नि क्या।
त्यहीको दिन्न थाहा।
टिका लगाएको आँचली आउनु नाच्नु। ओहो एक्लै गिन्नी नकन के अझ, आफै मुखले अझ गिन्नी नकन मात्र जाने कोही छैन।
पैसा नि
ल रोप्नु अङ्कल, एकछिन रोप्नुहोस् त कस्तो हुन्छ।
रोप रोप हेर्न आउनु रोप्न।
अङ्कल रोप्नु कस्तो रोप्नु हुने रहेछ हेरौँ त। रोप्नु क्या अलिअलि? ए खान गयो कि अझ थाकिनु भएको छ सबैजना काम गरी गरी। हाम्रो बहिनीले
पैसा है,
ऊ पैसा त उठाइसक्नु भएछ त, देखेको छ मैले।
पैसा त उठाउँछ नि त अब।
उराउनु पर्छ नि, उराउने नि।
है
उठाएको निकाल्नु भएन,
उठाएको निकाल्ने होला खिचे होला।
हाई हेर्नु नानी, हाई। उठाएको खिच्नु भएन कि
खै त के
पैसा उठाए खिच्नु भएन,
पैसा उठाएर खिच्न।
फेरि उठाउने
पैसा भेटाएँ मैले त रोपाइमा, हेर्नुहोस्
पैसै पैसा होइन,
पैसै पैसा, बालेन शाहले दिएको पैसै पैसा।
धान बारीमा
हजुर हेर्नु त, यस्तो दिन पैसा
आजले गुरुङले
ममता गुरुङले दिएको पैसा भन्दा पनि बालेनले दिएको झन् धेरै रहेछ भन्ने क्या छ।
पर्दैन, हिलो सुत्छ।
ल राख।
रोप्नु भयो, राख्नु राख्नुहोस् न।
हल्का रमाइलो बन्छ हजुर।
हल्का रमाइलो हो त्यो फेरि बोल्या मात्रै।
कस्तो राम्रो भयो नि अहिले।
अहिले रोपाइ पनि बास मान्नु क्या।
अहिले भोक पनि मेट्यो तिम्रो बाजे।
भोक मेट्यो, थकाइ मेट्यो भन्नु न।
हामीले ठाउँ ठाउँ गराएछौँ क्या।
भाउजूहरू त आउँदै आउनु भएन बिचरा, सक्नु भएन छ ऊ लास्ट भयो अब अन्तिम। भाउजू पख हामी आउँछौँ र भन्दै हुनुहुन्थ्यो, आउनु छोडेर अहिले गराउनुलाई भने उता रोपिरहनु भएको।
रिस्यो बिहान नरिस्यौ है।
बोला त होइन, छोडेर आउनु भनेको यो हामीले रोपिरहेछन्। अंशु आँच्यो यहाँनिर, यहाँ सावित्री आँच्यो, यतातिर मदन आँच्यो, सबले रोप्न लाग्यो। मैले त सबले छुप्पु छुप्पु रोप।
असारको महिना र पानी नआउनाले आज त हेर त
कस्तो राम्रो दिन पऱ्यो नि मौसम।
घाम पनि थियो, शीतल गर्यो।
यहाँ त आज पानी आएर
यी हिलोमा गाडिँदै बस्दै हामी त नि नानी, थाकेर हामी त बसेर हेरिरहेछौँ। आइज नभन है हामीहरूलाई भन्ने थाकै लागिसक्यो। म पनि रोपिदिउँ क्या एकछिन।
बिउ ल्याउनु
सक्यौँ फाइनली हामी त यसरी।
तिमी चाहिँ आइरहेको कि नाच?
हामीहरू त सक्यौँ सबै फाइनली। यति धेरै यहाँ माथिको यो गरा भयो, तल छ त्यत्तिका। यहाँ माथि यो ऊ भएर देखिन्न क्या, अलि ओह्रालो ओह्रालो भएर सम्म भएर देखिन्थ्यो होला। मादल भएपछि झन् कति नाच्नुहुन्थ्यो होला। मादल बिना नाचेको नाचे हुनुहुन्छ। सक्यो हामीहरूको रोपाइ। अब त्यहाँ खानपिन गर्छन् सबैजनाले, खाने हो होइन आज सबैले खानुहुन्छ। अब त्यहाँनिर बसेर नास्ताहरू खाने, त्यसपछि घरतिर जाने। कतिखेर गएर 9 जस्तो भएको मलाई छल छल्ती पारेर रोप्न त अब लास्टसम्म रोपिरहनु भएको बिचरा। फाइनली सक्यो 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 रोपाइ सक्यो। हाम्रो मसिन पनि लगेर जानुभयो दाइले। ऊ यसरी दिनभरि रोप्दा रोप्दा मसिन पनि चल्यो।
यो अलिक माटो लाग्यो
हाम्रो दाइको मसिन घुराउँदै लग्नुभयो तल। यहाँ चाहिँहरूले यहाँ पानी उ गर्दै हुनुहुन्छ। यहाँनिर बाइक राखेको छ सागरको, यहाँ आचेहरूको, सबैजनाको यहाँ छ। सबैजनाले खाँदै हुनुहुन्छ तल। म त थाकेर यहाँ बसेको छु। आचेले फेरि यहाँ धारामा पानी छल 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 छल। यहाँ कस्तो लाग्यो आचे?
रमाइलो रमाइलो।
रमाइलो लाग्यो रे। मैले त नि अब क्याप पनि छराएँ, कस्तो गर्मी भएर क्याप लगाएको आयो आचेको क्याप मागेर अघि। अनि त कति वर्षपछि हो मैले थाहा छ आच्यो रोपे के 20-25 वर्ष भयो, मैले त बिर्सेँ होला रोप्न। पहिला रहरै रहरमा सिकेँ हो, अनि त रहरै रहरमा सिकेँ, मैले बिर्सेछु होला, अहिले त सक्दैन होला भने त जाने रहेछु अलिअलि। जे होस् रोप्यो, दिनभरि रोप्यौँ हामी त, ढाडै दुख्ने गरेर रोप्यौँ। अब चाहिँ हामी खाना जाँदैछौँ तल नास्ता। आज यो सफा गरेर यहाँ पुरा आज यहाँनिर धारा छ कि सफा गरेर यहाँ बाटो। अब हामीहरूले खाने, यहाँ खाँदै हुनुहुन्छ हाम्रो नानी बहिनीहरू सबैजनाले, आन्टीहरूले, हाम्रो रोपार्नेहरू। कस्तो लागिरह? मिठो छ?
एकदम मिठो लाग्यो खाना, मिठो छ।
मिठो छ खाना?
अरू आउँदैछ खाना।
अरू पनि आउँदैछ होइन? यहाँ फ्यान्टा आउँदैछ यसरी सर्भिस फ्यान्टाको होइन। पेमाले हाम्रो नानीले पनि रोप्ने रहेछ। मैले अहिले खान्छु एकछिन।
खानु क्या
ल रीतिरिवाज दिनुपर्छ नि यहाँ। नमस्ते।
टिका लाउन आइपुग्यो।
लगेर टिका लाउनु, ठ्याक्कै टिका लाउने टाइम आइपुग्यो होइन?
टिका लाउनु पनि भ्यायो, रोप्न पनि भ्यायो, खाना नि भ्याइयो।
रोप्नु पनि भ्याइयो, खानुपर्छ। अनि यहाँनिर पुरी रोटी अचार
अझ मिठो भयो चाहिँ नि।
सबै भएको छ। यहाँ अर्को झोले ग्याङहरू त्यता छन्, यहाँ रोपार्ने ग्याङहरू।
यसलाई किन देखाएन त रोटीहरू?
ऊ नानी खोज्न आखानु ऊ
ल्याउनु अलि मस्त ल्याउनु पर्छ।
लट्ठी ल्याएर पो आखानै दिनु हो।
मलाई खोज्ने मौका हुन्छ नि। कसलाई मलाई खोज्ने आयो? ए उनी ए मैयाहरू ए हामी यहाँ बसिरहेको छौँ, यो बाबुहरू भन्नु टेन्सन नगरौँ ल।
रमाइलो रमाइलो, के को रमाइलो यहाँ। आज ल्याम बसेर खाँदै चक्कर चक्कर मारेर कस्तो छ, मिठो चाँच्यो?
सब मिठो मिठो बनाखानु।
खानुस् खानुस्, एमी एमी होइन, दही फ्यान्टा अनि सबै छ। सबैजना यहाँ बसेर मजाले रमाइलो गर्दैछौँ बल्ल। सागर त अहिले झन् ह्यान्डसम भएछ। ट्याकटुक नुहाइधुवाइ कति नुहाइ धुवाइ गर्नु पनि भ्याइसक्यो सागरले। हाम्रो भाइले, आमा छोरा यहाँ छ नि। ऊ यहाँ अङ्कल हुनुहुन्छ, उहाँको बुढा, मेरो आच्चीको। हाम्रो माइजू फेरि टाउको बाँधेर। अनि यहाँनिर हजुरहरूलाई म देखाउँछु एउटा चिज। वा कस्तो दामी देखिरह। यो बादल हो वरिपरि पुरा हिमाल जस्तै देखिरह। बिचमा यहाँनिर बिचमा यो के अरे घाम, अनि त्यसपछि वरिपरि बादल, कस्तो दामी देखिरह। यहाँ खानामा इन्जोय गरिरहनु भएको छ सबैजनाले। भकारीको यी पैसा गन्दै हुनुहुन्छ, बडा हाल्ने रे। हजुर भकारी पैसा,
लात्ती गरे, एउटा लात्ती।
भकारी पैसा गन्दै हुनुहुन्छ।
दिदी 55 रुपियाँ कता गयो त्यो नातिन खै?
भकारीको पैसा हो बडा हाल्दै हो।
भकारी हामी सातजनालाई बटा हालौँ कि अब सातजनालाई यति बटा हाल्दैन कि? यति बटा हालौँ सातजनालाई।
हो नानीलाई
अब कति रह्यो त्यहाँ? 10, 11, 12,
11 12 10 यति सातजनालाई कति पर्छ?
उसले चाहिँ हिसाब गर्नु मिलाउँदैछ सारसले।
172 रुपियाँ।
कतिजना? सातजनालाई
अब
10 रुपियाँ
किनकि उहाँले टिप्नु भएको छ नि त पैसा पानीबाट। 2 रुपियाँ एउटा 2 रुपियाँ बोनस उहाँले पाउनुभयो।
2 रुपियाँ बोनस
भोलि भर्खर पठाइदियो हुन्न तिमी तिनटीलाई, यिनी दुईटीलाई भरे यही पुग्दैन।
लग्दैन भन्न पाइन्न।
लग्दैन भने पाइन्न। यिनी दुईटीलाई यो गराइदिउँ, यो हामी यसलाई र
दुईटी बनाएको
पर्दैन क्या हामीलाई।
50, 60, 70।
हो, दुईटीलाई भयो। अब हामी पाँचवटीलाई हो।
छोडिदिनु।
के गर्नु
लाग्नै पर्ने हो।
दुईटीलाई हो।
फेरि नत्र हिँड्न सक्दैन अहिले बाटोमा।
त्यो दुईटीलाई हो, निरुलाई पनि हो।
पर्दैन कि मलाई।
तिमी तिनटीलाई।
नानी।
अहिले कसले भदाइन्छ र, भदाइन्छ र यहाँ?
अँ, थाहा छ।
छ भने भदाइन्छ।
पर्दैन कि पर्दैन।
भोलि भदाइदियो नि भयो। यो पाब।
70 यता दुईटीलाई आयो त्यो।
ल, भकारी पनि बाँडिसक्यो। भकारी हो नि।
रोपाइको पनि
170 अरे। 170 छ यहाँ।
रोपी रोपी हामीहरूको थोपडा यस्तो भएको छ कि रोपेर। अब चाहिँ म भिडियो यतिकै एन्ड गर्छु। हस् त एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye गरिदिनु नि।
Bye bye.
सबैजना बाई गरिदिनु ल, सबैजनाले बाई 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 गरिदिनु। हजुर, मिक्स मिक्स हो कि क्या हो? लगाउला रे।
सेतो सेतो नि।
छ्याङ हो, छ्याङ होइन के हो? Bye bye.